I would love to be remembered as an honest guy rather than a musician or
नमस्कार साथीहरू, सरोज गजुरेल युट्युब च्यानलमा फेरि पनि तपाईहरुलाई स्वागत छ। आज हामी तपाईहरुलाई चर्चै चर्चामा रहनुभएका विशेष व्यक्ति काठमाडौँका मेयर बालेन शाहको सम्पत्तिबारे विस्तृत रूपमा जानकारी गराउन गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र तपाईहरु चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। त्यस्तै तपाईहरुलाई हाम्रो प्रस्तुति कस्तो लाग्छ आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियो मन परेमा साथीहरूलाई सेयर गर्न नभुल्नुहोला। अब लागौँ साथीहरू आजको विषयवस्तु अन्तर्गत। बालेन शाहको वास्तविक नाम बालेन्द्र शाह हो। उनको जन्म विक्रम सम्वत 2047 साल वैशाख 14 गते भएको थियो। विक्रम सम्वत 2079 साल जेठदेखि काठमाडौँको नगर प्रमुख रूपमा सेवारत एक नेपाली राजनीतिज्ञ हुन्। उनी ऱ्यापर, सङ्गीत निर्माता, गीत लेखक, निर्देशक र संरचनात्मक इन्जिनियर पनि हुन्। बालेन शाह आयुर्वेदिक चिकित्सक डाक्टर रामनारायण शाह र उनको दोस्रो पत्नी ध्रुवदेवी शाहका कान्छा छोरा हुन्। बालेनको पुर्ख्यौली घर महोत्तरी जिल्लाको एकडारा गाउँपालिकामा पर्दछ भने मामाघर धनुषा जिल्लाको जमुनिवासमा पर्दछ। शाहका हजुरबुवा मुनिलाल शाह एक जमिनदार थिए। उनको परिवार अहिले त्रिभुवन विमानस्थल नजिकै रहेको तिनकुनेको गैरी गाउँमा बस्छन्। उनले व्हाइट हाउस इन्स्टिच्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङमा स्नातक र भारतको कर्नाटकमा स्ट्रक्चरल इन्जिनियरमा स्नातकोत्तर गरेका छन्। उनले आफ्नो पेसाको क्रममा देशका 65वटा जिल्ला भ्रमण गरेको एक कार्यक्रममा बताएका थिए। विक्रम सम्वत 2072 सालको महाभूकम्पपछि उनले उद्धार र राहतको काममा सक्रिय भएर समाजसेवीको रूपमा नक्सा बनाउने कार्य गरेका थिए, जसबाट उनले देशको विकास गर्नका लागि इन्जिनियरिङ बाटोतर्फबाट मात्र सम्भव नहुने र अब राजनीति गर्ने मनसाय लिई बिस्तारै राजनीतितर्फ आफूलाई अघि बढेको देखिन सकिन्छ र सोही अनुसार उनी राजनीति गर्ने र अब देश र जनताको सेवामा अझ बढी सक्रियता देखाउने हेतुले राजनीतितर्फ हात हालेको देख्न सकिन्छ। सोही अनुरूप उनले विक्रम सम्वत 2079 साल लौरो चिन्ह लिएर स्वतन्त्र उम्मेदवारी काठमाडौँबाट दिएका थिए र उनी मेयर पदमा निर्वाचित पनि भएका थिए। उनले सबिना काफ्लेसँग विवाह गरेका छन्। शाहकी श्रीमती पेसाले जनस्वास्थ्यकर्मी छिन्। यो त भयो साथीहरू बालेन शाहको पारिवारिक जीवनी। अब लागौँ साथीहरू उनको पुर्ख्यौली सम्पत्ति अन्तर्गत। बालेनका पिताका मित्र समेत रहेका स्थानीय नरेश तिवारीले काठमाडौँमै सबैको जागिर भएकाले गाउँ आउजाउ निकै कम हुने गरे पनि बालेनका पिता डाक्टर शाह भने समय समयमा गाउँ आउने गरेको बताए। बालेन केही समय पहिले बुबासँग गाउँ आएका थिए। उनका पिताले गाउँमा रहेको केही जग्गा बेच्ने सोच बनाए, तर बालेनले नै गाउँमा रहेको सम्पत्ति बेच्नबाट बुबालाई रोकेको तिवारीले बताए। बालेनका पिताको सम्पत्ति करिब 70 देखि 80 बिघा रहेको तिवारीले जानकारी दिए। त्यसैले बालेन शाह आफू राजनीतिमा अरू नेता जसरी पैसा कमाउनको लागि मात्र नआएको, आफू देश र जनताको सेवा गर्ने हेतुले राजनीतिमा आएको, आफ्नो पुर्ख्यौली सम्पत्ति नै अथाह रहेको र आफूले म्युजिक र इन्जिनियरिङ बाटोतर्फबाट महिनाको 2-3 लाख यहीँ कमाइ हुने एक इन्टरभ्यूमा बताएका थिए। त्यसैले चुनाव अघि उनले आफूलाई परिचित बनाउन अथवा पैसा कमाउनको लागि मात्र राजनीति गर्न नआएको बताएका थिए। त्यस्तै बालेनको गाउँमा 2036 सालमा स्थापना भएको महादेव मन्दिर पनि रहेको छ। सो मन्दिरको पुजारी रामचन्द्र तिवारीले मन्दिरको पाठ नियमित होस् भनेर बालेनका पिताले 10 कट्ठा जमिन उपलब्ध गराएका मन्दिरका पुजारीले बताएका छन्। त्यसैले बालेन शाह मात्र समाजसेवी नभएर उनका बुवा हजुरबुवा पनि समाजसेवी रहेको स्थानीयहरूले बताएका थिए। बालेन शाहको पुर्ख्यौली घर वरिपरि उनको आफ्नो बगैँचा रहेको छ, जसमा आँप, लिची, कटहर, अमला इत्यादि फलफुलहरू रहेका छन्। बालेन शाहको पुर्ख्यौली घर दरबार जस्तो रहेको छ, जुन घर अहिले एकडारा गाउँपालिकाले चलाउँदै आएको छ। एकडारा गाउँपालिकाको सबै काम अहिले बालेनको घरबाट हुँदै आएको स्थानीयहरूले बताएका छन्। बालेन शाहको 70-80 बिघा जमिन अहिले स्थानीयहरूले भोगचलन गर्दै आएको बताइएको छ। त्यस्तै बालेन शाहको आफ्नै सुजुकीको कार रहेको छ, जसको बजार मूल्य 25 लाख नेपाली रहेको छ र उनको काठमाडौँमा आफ्नै घर पनि रहेको छ। दर्शकबिन, यो त भयो बालेन शाह र उनको पुर्ख्यौली सम्पत्तिबारे विस्तृत विवरण। अब लागौँ उनले अहिले कमाउने आय स्रोतहरू के के हुन् त। बालेन शाहको अहिलेको आय स्रोतको कुरा गर्नुपर्दा तलब, भत्ता, युट्युब च्यानलबाट, कम्पनी, विज्ञापन, ऱ्याप इत्यादि रहेका छन्। युवा पुस्तामा लोकप्रिय बालेन शाह नेपालमा मात्र परिचित नभएर विश्वभर नै परिचित रहेका छन्। हस्त साथीहरू, यो त भयो बालेन शाहको सम्पत्तिबारे विस्तृत विवरण। तपाईहरुलाई बालेन शाहको काम, बालेन शाहको काम गर्ने शैली, बालेन शाहले काठमाडौँमा गरेका कामहरू कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियो मन परेमा साथीहरूलाई सेयर गर्न नभुल्नुहोला। हस्त साथीहरू, आजलाई यति नै। हामी ताजा ताजा नयाँ अपडेटहरू लिएर आउने नै छौँ। तपाईहरु चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद।